को प्रथम त्रैमासिक परीक्षा नमुना प्रश्नपत्र भाग ल्याएर उपस्थित भएको छौँ हामी। यसमा भेरी सर्ट क्वेसनहरू सोध्न सकिन्छ। अनि त्यसपछि जस्तै नेपालको पहिलो जलविद्युत गृह कुन हो भन्ने छ। यो फर्स्ट टर्मिनल एक्जाम भनेको प्रथम त्रैमासिक परीक्षामा सोध्न सकिने प्रश्नहरू हुन्। नेपालको पहिलो जलविद्युत गृह फर्पिङ जलविद्युत गृह हो, यो चन्द्र शमशेरले बनाएका थिए होइन। त्यस्तै गरेर धिमाल जातिको जन्म मृत्यु संस्कार लेख्नुहोस् भनेको छ। अनि धिमाल जातिको जन्म बच्चा जन्मेको 7 देखि 11 दिनसम्म न्वारन गर्ने र मृत्यु संस्कारमा लासलाई जलाउने वा गाड्ने दुवै प्रक्रिया गरिन्छ। रेडक्रस जन्मदाता हेनरी डुनाको जन्म कहिले भएको थियो भन्ने छ। रेडक्रसका जन्मदाता हेनरी डुनाको जन्म 1828 मे 8 मा स्विजरल्यान्डमा भएको थियो। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा छ, नेपालको संविधान कहिले जारी भएको थियो भन्ने छ। नेपालको संविधान जारी हुँदा कतिजना सभासद थिए भने 2072 साल असोज 3 गते जारी हुँदा 601 जना सभासदहरूको स्थापना थियो। द्वन्द्व conflict, what is the conflict भन्ने छ होइन। कन्फ्लिक्ट भनेको के हो भन्ने छ। कन्फ्लिक्ट भनेको चाहिँ अब यहाँ हेर्नुहोस् यता छ, अनि विवाद कसरी द्वन्द्वमा परिणत हुन्छ, यसरी हुन्छ। त्यसरी दाइजो प्रथाको कुनै दुईवटा असरहरू लेख्नुहोस् भनेको छ। दाइजो प्रथाका दुईवटा असरहरू केटीपछि परिवारमा ऋण डुब्नु अनि आर्थिक भार बढ्नु, यस्तै यस्तै लेखे भइहाल्छ। सामाजिक समस्या भनेको के हो, गणतन्त्र भनेको के हो, यस्तो कुरा छ। जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले जनतामा नै गर्ने शासन पद्धतिलाई प्रक्रियालाई गणतन्त्र भनिन्छ। सङ्घीय सरकार दुईटा कार्य लेख्नुहोस्। सङ्घीय सरकार दुईटा कार्यहरूमा प्रशासनिक कार्य र आर्थिक कार्य। स्काउट स्थापना कहिले भएको हो? स्काउट स्थापना 1907 रोबर्ट बडेन पावेलले बेलायतमा स्थापना गरेका थिए। अनि सभ्य समाज निर्माणको कुनै पाँचवटा बाधकहरू लेख्नुहोस् भनेको छ होइन। अन्धविश्वास, बर्बरता र स्वार्थी प्रवृत्ति, अनि त्यस्तै गरेर अशिष्ट र अभद्र, अज्ञानता र अशिक्षा, यी लगायत गलत सोच र प्रवृत्ति, नराम्रा चलनलाई बढी प्रश्रय दिनु। सामाजिक समस्या समाधानमा तपाईँको भूमिका कस्तो हुनुपर्छ भन्ने छ। मेलमिलापको भावना विकास गर्नु पर्यो। जनतामा कायम पर गलत प्रथालाई चाहिँ प्रोत्साहन दिनु भएन। जिल्ला समन्वय समिति गठन प्रक्रिया लेख्नु भनेको छ। जिल्ला समन्वय समिति गठन प्रक्रिया यही छ। उप प्रमुख एकजना। लोकतान्त्रिक मूल्यमा कुनै पाँचवटा महत्त्व यसरी लेख्न सकिन्छ। धन्यवाद। र भाग 2 मा अरू अन्य प्रश्नहरू ल्याएर उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्ते। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिएर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।